झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। आज चाहिँ म बिहान बिहानबाट ब्लग स्टार्ट गर्दैछु। अनि यता चाहिँ मेरो छोरा आज स्कुल जानुभएको छैन, उहाँ चाहिँ सन्चो भएन अरे। अस्ति पनि एक दिन एब्सेन्ट भएको थियो, बिचमा एक दिन गयो, फेरि स्याटरडे हिजो भमिट आयो, भमिट आउला जस्तो भयो भनेर दिनभरि। यसको फेरि आँखाको कारणले हो कि भनेर एकचोटि आँखा हस्पिटल पनि लानु छ। अनि अनइजी भइरहेछ भनेर आज पनि गएन स्कुल, भमिट आयो हिजो चाहिँ। अनि बेलुका अलिक ठिक भएको थियो, मैले आज स्कुल जाऊ भनेको होइन, उसलाई अहिले पनि गाह्रो भइरहेछ अरे। अनि यहाँ बाफ पनि सेकाइदिँदैछु, अलिअलि रुगा पनि लागेको जस्तो, घाँटी दुखेको पनि छ अरे। ल छिटो बाफ लिइहाल्दै त्यहाँनिर। अनि अब म चाहिँ किचनतिर लाग्छु। यहाँ चाहिँ हाम्रो कोको मलाई पर्खेर बसिरहेछ, कतिखेर तल जान्छ कि माथि जान्छ भनेर। ओह सुतिदियो अब, लु छोड म जान्छु। सुते जस्तो गर्दैछ अहिले आएर यहाँ रुङ्गिरहन्छन्। बाबु गरिहाल्ने, बाफहरू लिइहाल। ओह आयो आयो। ओह म चाहिँ नुहाउन छिरेको थिएँ, बुढा चाहिँ ब्याङ्कहरू जाने काम छ बाहिर, के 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 टेलिफोन अफिस, त्यो हाम्रो ल्यान्डलाइन फोन अहिलेसम्म छ, नचल्छ न के गर्छ है, त्यसको त्यो मिनिमम चार्ज बढिरहन्छ, पैसा तिरिरहनुपर्छ। त्यही भएर मैले त्यसको लाइनै काटिदिनु भनेर भनेको थिएँ बुढालाई। अनि त्यतै गएको जस्तो लाग्यो, आएको जस्तो पनि लाग्यो। मैले चाहिँ कि आज एउटा काम गरेको छु क्या, मैले अघि टाउकोमा तेल लगाएँ, किनभने जाडो लागेपछि मेरो कपाल कस्तो चिलाउने होइन, 2 दिन 3 दिनमा टाउको नुहाइन्छ नि त, टाउको त डेली त नुहाइँदैन, चिलाउने अनि अलिक डेन्ड्रफ भइहाल्छ क्या जाडोमा। 1-2 वर्ष भयो यस्तो हुन थालेको मेरो। अनि मैले चाहिँ आज के गरेँ भन्दा, मसँग यहाँ छ श्रीकेश तेल, यो चाहिँ हामीले पहिला नै मगाएको थियौँ, बल्ल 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 सकियो होइन। तर मलाई चाहिँ राम्रो लागेको थियो क्या, किनभने टाउकोमा लाउँदाखेरि चिलाउनेहरू कम भएको, अब त्यो कपाल उम्रिने, कपाल उ गर्ने आफ्नै ठाउँमा छ होइन, तर कति कुरा कपाल एकदम स्मुथ बनाउने, यो लाएर नुहायो भने कपाल राम्रो स्मुथ बनाउने, अनि त्यसपछि चिलाउनेहरू कम हुने, त्यस्तो चाहिँ मैले फिल गरेको थिएँ। अनि यसको भित्रको यो जराहरू हुन्छ नि, घाँसभुस, यो यसै थियो। अनि मैले यसो सोचेँ अब त्यसको केही न केही गुण त त्यसमा आउँछ होला भनेर प्योर तोरीको तेल, टाउकोमा लाउने तोरीको तेल थियो, अनि मैले यसमा हालिदिएको छु कि। यहाँ चाहिँ घाँसहरू पनि छ नि त, यी थाहा छैन, बास्ना त त्यही उहाँहरूले जितेर सेम श्रीकेशकै आएको छ। अब उहाँहरूले चाहिँ श्रीकेशले चाहिँ अब तोरीको तेल हाल्नुहुन्थ्यो कि अरू नै तेल हाल्नुहुन्थ्यो थाहा छैन, तोरी नै होला मेबी, अब सेमै भयो। मैले श्रीकेश जडीबुटी। ए हजुर त बट्टा लिन पो गएको हो, ब्याङ्कहरू त खुल्ने बेला भएको छैन क्या। ल श्रीकेश भयो। ए मिस्टर त डब्बा डब्बी लिन पो जानुभएको रहेछ अचारको।
अबि कस्तो खोजेर ल्याउनु पर्यो आफूलाई।
कहाँ भेट्यो? त्यहीँ पाएन, हामीले सधैँ ल्याउनेमा।
यो त पाएँ कि आधी केजी कि बिजुली अचारको लागि चाहिँ, बिजुली अचारको लागि चाहिँ पाएन क्या।
ला है बिजुली अचारको हाम्रो यो डब्बा जुन 400 ग्राम अब पाएन भने ठुलो डब्बामा हालेर बेच्ने हो के भन्दा।
अब उपाय छैन, यसमै हुन्छ।
मैले चाहिँ बिजुली अचार किन धेरै ठुलो डब्बामा,
400 ग्रामको ठाउँमा 500 ग्राम हुन्छ।
मैले चाहिँ बिजुली अचार किन ठुलो डब्बामा हाल्नु, किनभने यति अचारले पनि इनफ हुन्छ भने चाहिँ अब यो खालको डब्बै पाएन भने त किन नपाएको पाउनु चाहिँ सधैँ
सर्टेज त्यो तिहार छठले गर्दाखेरि प्रोडक्सन त्यो भयो होला, अनि सिद्धो क्या भएको जति।
यतिले त पुग्दैन त हामीलाई अहिले,
यतिले पनि कस्तो महँगो हालेर ल्याएको।
हो र। अनि यसो खुल्ला ल्याएपछि त महँगो परिहाल्छ नि,
अनि प्याकेट पनि त्यति नै अरे, ऊ पनि त्यति नै अरे, के अन्त
त्यहीबाट ल्याएको होइन ऋतिककोबाट।
होइन नि, छैन नि उसकोमा।
ल्या त्यसो भए त नल्याएको भने पनि त्यही ठुलोमा हालिदिनु हुन्थ्यो, अलिकति 100 ग्राम बढी हुने त हो नि,
अब अहिले अब यति त अब पुऱ्याउँ न,
100 ग्राम बढी हुन्छ नभए 400को ग्राम ठाउँमा 500 ग्राम त्यही गर्ने, अब भएन भने डब्बा है।
भएन भने त्यसरी नै बेच्ने हो।
अनि त्यो मैले चाहिँ यही तेल लाएर नुहाएर यहाँ गरेको छु। अब किचनमा के खाने अरे आज?
हजुर मैले ल्याइदिएको छु नि त स्पेसल, यहाँ तिमीलाई मनपर्छ भनेर मटन झोल भात खाइदिने हो।
के मभन्दा नि बुवा चाहिँ खुसी भइसिन्छ मटन खान पाउँदा त। खै राम्रो दियो मासु कस्तो दियो हेरौँ त,
तिमी पनि खुसी नै हो। म आज त्यति के भन्छ त्यति झोल भात मन पर्दैन जति तिमीहरूलाई मनपर्छ।
खसीको त खाने नै झोल त हो नि, के खान्छ। राम्रो थियो मासु,
थोरै राम्रो नै दियो होला,
महँगो हालेर ल्यायो कि त्यही रेटको?
महँगो हो नि, त्यही रहेछ नर्मल।
बोसो नहाले चाहिँ अलिकति महँगो लिन्छ थियो हाम्रोमा।
अहिले अलिकति चाहिँ बोसो त चाहिहाल्यो नि थोरै।
अलिअलि बोसोको स्वाद आउँछ खसीको मासुमा।
के हुन्छ
ल यहाँ आएछ खसीको मासु। अब आज मटनको झोल भात खाने। मलाई चाहिँ जेसुकै होस् खसीको चाहिँ झोलै मनपर्छ हौ। भुटुवा ग्रेभी भन्दा पनि झोल भात सरप सरप खान नै मजा लाग्छ। ल मेरो यहाँ सुटकेस पनि रेडी पारेको छु, अब चाहिँ पकाउनु पर्ने छ। ल मैले चाहिँ अब मटनलाई चाहिँ भुट्न थालिसकेँ। ग्रेभी रस जे खाए पनि म चाहिँ खसीको मासुलाई चाहिँ सुरुमा मजाले पटपट्टि भुट्छु। त्यसो गऱ्यो भने मात्रै अलिक स्वाद आएको जस्तो लाग्छ। ल हाम्रो चाहिँ मटन करी रस चाहिँ रेडी भइसकेको छ। अब बुवाहरूलाई खाना दिन लाग्दैछु। स्तुतिलाई पनि अलिकति मामै खा भनेको छु खसीको झोलसँग। नुहाउनु आँटेको अरे, हेर नि त्यहाँ तेल लाएको हुलिया हुलिया हुलिया।
खाइसो न खाइसो।
आज खसीको मासु झोल छ, खाइछ न खसीको?
कम्ती न
त्यति मात्र
ए ऊ त्यो झोल भात यत्रो यी खसीको मासुसँग खाने यति खाइछ, खाइछ त्यति।
थोप्पो हुन्छ क्या,
आज केही पनि हुँदैन त्यति खाएर। बरु सुती छ नि बरु।
मरिहाल्छु नि हौ यत्रो खायो।
खाइसो।
नानी घर त खान्छस् छैन? ल खाना खुवाइ हुँदैछ।
अजीब दास्तां।
कहाँसम्म पुग्छ अहिले
म टेडी बियर
मात्रै?
त्यहाँ गएको, त्यहाँ भिड थियो अनि विथड्र गरेँ आरडी, अनि भिसी गएँ।
इफ होइन
कस्तोको मान्छेहरू जानु
कुन मान्छे कहाँ तिनीहरूले गएर जहाँ भने त्यहीँ जानुपर्छ।
हजुर होइन सोध्छ हजुर लट्री किन्दै हिँडिन्छ अरे होइन, 1 to 1000 number भएको, अनि हजुरको 999 वाला मिल्यो अरे होइन नम्बर, तर 666 जित्यो अरे।
रामेश्वर पुगेछ पुगेछ न।
अब हजुर पनि जितिन्छ होला नि त कि 999 त
ल यो दिएर
हो, अहिले बुवाले लगिदिइहाल्नु
666 पनि हुनसक्छ नि त उल्टो गरेर।
Oh, idiot.
हो
रुच्यो मटन भात।
खै।
ल बिजुली अचार अलिकति खाऊँ
खाम खाम।
मामसँग। भात थोरै हाल्दै क्या हो मैले।
कसलाई मलाई ठिकै छ,
ल हामी चाहिँ खाना खानु बस्यौँ। अनि हजुरहरूको चाहिँ कस कसको बानी छ? हामीलाई चाहिँ, मलाई पनि मासुको झोलसँग अरू केही तरकारी, इस्कुसको तरकारी थियो नखाने अरे बुढा पनि, बुवाले मात्रै खाइछ भने। मासु पकाउँदा त अरू त केही नपकाइ नै हुने भयो।
केही चाहिँदैन, मासु भात भएपछि पानी खाऊँ त।
अड्किसक्यो। मलाई त अकबरी टोक्न मन लाग्दै थियो, बिजुली खान्छु अनि। काँक्रा कति नमिठो नि आजकलको, यो केही खानु मानेको नि भाइले आज त खायो।
खाना खायो? म त कागती पनि खासै मन पर्दैन हौ यो मासु भातसँग त।
मलाई हाल्छु नि धेरै भयो।
खान्छ ऊ खाउनु।
कलेजो मिठो लाग्छ मलाई, कलेजो अझ त्यो मुटु हुन्छ नि मुटु, म दिलदार मान्छे भएर होला मुटु मनपर्ने।
है भात त सिधो त हौ,
खानु नि थपेर ल्याइदिउँ,
म गइहाल्छु होइन।
प्रेसर कुकरै ल्याइदिउँ।
बफे हो,
कति खाने रे, डल्लो हालिदिउँ।
हुन्छ ल भयो।
बुढाले खाएको दुब्ली पनि अलिकति थप्नै पर्छ, किन थप्नु, ए धेरै हुन्छ भयो त। हजुर हालिदिउँ।
हो
यस्तो हुन्छ नि मिठो खानै हुँदैन।
एकजनाले मात्रै थप्नु मन लाग्छ क्या, मन खानु मन लाग्यो भने तिमीले थपेन भने खानु मन लाग्दैन हो त।
हुँदा हुँदा खानु मन रस ग्रेभी चाहिन्छ।
छैन
बुवाले चाहिँ बाक्लो रस मन पर्दैन रहेछ कि, पातलो मनपर्छ रस पनि।
भरे
यस्तो ग्रेभी टाइपको भएको छ नि त, बाक्लो बाक्लो। हजुरहरूलाई यस्तै मनपर्छ नि।
काममा निस्किहाल्नुपर्छ भात खाएर, भात खाएर काममा निस्किहाल्नुपर्छ।
होइन जाने हो
खाना सिद्धाउने
कति बजीसम्म हो र उता?
3 बजीसम्म, 2 बजी।
के आफ्नो अहिले पछि फेरि? ल हामी चाहिँ खाना खाएको हजुरहरूलाई पुरै नै देखाउनु लाग्छ कि बोर भइसक्यो होला, कतिलाई भोक पनि लागिसक्यो होला। अब खाना खाएपछि भेट्छौँ हजुरहरूलाई। के गर्दा हूँ अरे?
कौन करेगा प्यार मुझे तो जैसे मैं करता हूँ।
ल अब चाहिँ हामी खानाहरू खाएर किचनको काम सकेर आएको। मेरो यहाँ टिका लाग्दै सानो ए रहेछ, नदेखेको क्यामेरामा त। अनि यहाँ मेरो छोरोलाई अब कस्तुरी भूषण खुवाइदिन लागेको, के गर्नु, यत्रो बुढो भएर पनि दबाई खान भनेपछि गन गन गर्छ। कस्तुरी भूषण चाहिँ सानैदेखि खाएको, रुगा यसो खोकी सोकीलाई उसलाई राम्रो पनि गर्छ। मान्छे उता के गरेको थाहा छ, के गरेको त्यस्तो आउला नि फेरि त्यसरी बस्दा।
होइन यसरी भने नि, यसरी बस्यो भने नि त्यो हुन्छ क्या, एकदम जवान हुन्छ अरे क्या,
के हुन्छ
जेपिडी त्यो टिकटकले नै सिकाएको होला।
कहिले बुढो हुँदैन। के गर् टिकटकले, साँच्ची नै हो।
होला।
यसरी बस्नुपर्छ अरे क्या, यसरी जवान हुने एकदम।
ल कस कसलाई जवान हुन मन छ त्यसरी बस्नु होला अरे।
कसैलाई जवान हुनु छ भने 40 प्लसले चाहिँ नि यसरी बस्नु अरे, केही नभए पनि एकछिन कसरी जान्छ?
खुट्टा जान्छ अनि हजुरको।
मेरो चाहिँ बेला भएर नि म प्लस भएको छुइनँ होइन, छुइनँ, मेरो मात्रै पुग्यो।
छैन।
अनि प्लस चाहिँ भइसकेको छुइनँ म। यहाँ मेरो टेबलमा यो मेरो प्रार्थना दिजूले दिसेको लक्की एलिफेन्ट यहाँ छ। अनि यहाँ चाहिँ हाम्रो प्यारी प्यारी हाम्रो रोशनी ढुङ्गानाले दिएको यो मैले यो के भर्खरै ल्याएर यहाँ राखेको। यो चाहिँ के हो भन्दा कुरिलोको तल कुरिलोको डाँठ यो खाली भइरहेको थियो कि यहाँ अस्ति नै मैले एउटा फुल राखेको थिएँ, कसले कहाँ पुऱ्याइदिएछ, अनि यहाँ ल्याएर राखेको हो कुरिलोको डाँठ सानो गमलामा। लु न म छिटो हो, कहिले काम गर्नु हो यस्तो तरिकाले त। ल हजुरहरूले चाहिँ देख्दै हुनुहुन्छ होइन मेरो बुढाको कपाल कति गएको छ भनेर। अगाडि चाहिँ चिन्डो नै छ,
यति गएको थिएँ।
अगाडि चाहिँ यता यताको कपाल ल्याएर यसो छोप्नु पर्ने, तर कहिले छोपिँदैन।
हेर्नु होला
त्यसको लागि चाहिँ एउटा यहाँ बुढाले फेरि नयाँ मगाएको अवस्था। यो चाहिँ के हो, न्युट्री हेयर अरे होइन, न्युट्री हेयर खोइ के हो थाहा छैन। यो चाहिँ हामी अस्ति काठमाडौँ जाँदा त्यहाँ दादाहरूको घरमा बस्ने एकजना दाइले चाहिँ लगाउनु हुँदो रहेछ। उहाँको चाहिँ यस्तो पुरै चिन्डो हुन्छ नि, यति नभएको। हजुरको त यहाँ अगाडि अगाडि मात्रै गएको छ नि अहिले नि, उहाँको चाहिँ यति नभएको कपालमा पनि आउँदै थियो क्या।
पुरै
हामीले अब यो चाहिँ अहिलेसम्मको देखेको क्या, के भन्छ त्यसलाई चाहिँ लाइभ आफ्नै आँखाले देखेर चाहिँ अनि बुढालाई पनि मन लाग्यो अरे, अस्तिदेखि मगाउने भनेको अहिले चाहिँ फाइनली मगाएको होइन।
यो कहाँबाट अफ्रिकाबाट हेरेको थिएँ होइन?
कस्तो हुन्छ खै हेरौँ, ए यस्तो पो हुँदो रहेछ, dropper हुँदो रहेछ।
this is not Africa, this is Nepal.
छिसछिस गर्ने कि ड्रप लाउने हो?
जे लाए नि हुन्छ, के लाउनु सजिलो हुन्छ, ड्रपर सजिलो हुन्छ भाइ।
यो चाहिँ यस्तो हुँदो रहेछ है। के हो कागज चाहिँ हजुरहरूलाई पनि चाहिन्छ भने चाहिँ हामीलाई
कसैले युज गर्नुभएको छ भने भन्नु होला है।
कसैले युज गर्नु भएको छ भने पनि भन्नु होला। अनि अब हेरौँ, ट्राई गरौँ, यदि केही गरी राम्रो काम गर्यो के बुढाको कपाल थाहा चाहिँ आउँछ त भन्ने जस्तो भयो भने चाहिँ हजुरहरूको पनि कसको कपाल छैन लाउनु होला। यो चाहिँ हाम्रो केही स्पोन्सर चाहिँ होइन होइन, फेरि यो देखाए बापत यो चाहिँ हाम्रो रियलमा पैसा खन खनी तिरेर दुइटा मगाएको छ। यसले चाहिँ के हो छुने बित्तिकै पोलेको जस्तो फिल भयो त, फेरि केही पनि लिक भएको छैन, त्यस्तो त हुन्न नि।
छैन
अनि यसले चाहिँ हेरौँ, अब देखेको थियौँ क्या हामीले काठमाडौँमा, उहाँको चाहिँ एकदम तालु नभएको कपालमा पनि सानो सानो कपाल आइरहेको थियो। त्यो भएर चाहिँ हजुर पनि ट्राई गर्नु भनेर त्यहाँनिर भाउजूहरूले पनि भनिराखेको भएर हामीले यत्रो हुँदो रहेछ है। महँगो त महँगो हो, कति पुग्छ होला, कसरी लाउनु अरे थाहा छ यसको?
रुट, यहाँ रुटमा लाउने, रुटमा लाउने अनि मालिस
पन्जा लाउनुपर्छ कि हातैले? भरे मेरो हातमा पनि कपाल आयो भने
कहाँ हुन्छ हौ हातमा?
छ्या,
अनि मैले मालिस गर्दिनँ अरे, अनि भरे के गरेँ
तिमी ड्रपमा चाहिँ हाल्यौ नि त, मै गर्छु।
ल ओके,
ल
नभएको ठाउँमा मात्रै होइन।
यहाँ अगाडि अगाडि मात्रै के
ल यो पक्रिछु म, हेरौँ ट्राई के म कस्तो आफै गर्दा नि हुन्छ होला, आफै गरेको
यो फर्स्ट टाइम लगाएको?
होइन
लाइफमा त हुनै छैन त कसरी पर्छ
के हौ, यसले नै पल पार न, त्यसले होइन यसले नै गरिहाल्छ नि पल।
कहाँ हुन्छ हौ?
ए हुन्छ तिमीले त पकाउँछ जस्तो लाग्यो।
यो फर्स्ट टाइम हो,
ए जे पाए त्यही, डह्रो छ
यो फर्स्ट टाइम हो,
ए हो यो पक्रा त्यसो भने
कसरी हुन्छ हौ?
यो फर्स्ट टाइम हो हजुरहरूको।
यस
हो नि,
फर्स्ट टाइम त पहिलोचोटि किनेपछि फर्स्ट टाइम भएन त। त्यसरी हुँदैन, त्यसलाई एउटा केहीले पल्लै पर्नुपर्छ क्या।
यसले नै पल हुन्छ जस्तो लाग्यो।
अनि ड्रपर हुँदो रहेछ। हेर न फेरि यहाँ के के न खोलेपछि खाने होइन हौ, खानेकुरा होइन के होइन होइन, यो चाहिँ कति न खानेकुरै जस्तो गरेर क्या यहाँ खोलेपछि आएर भयो। को कोलाई लगाइदिउँ? सुनिस् के हो, के रहेछ सुनिस्? ल खानेकुरा हो, जे खोले पनि उसलाई खानेकुरै जस्तो लाग्छ।
अब उता
डोजेसहरू सबै दिएको रहेछ त।
पढ्न आउँछ
डिरेक्ट बाई डर्मालोजिस्ट अरे, डर्मालोजिस्टको अनुसार लाउनु अरे।
पढ आउँछ
Please do remember to wash के अरे, मलाई भर्खर पो याद आयो, पढ्नु पढ्न आउँछ अरे के, म नपढी चिट चोरेर पास भएको मान्छे हो र।
के भने मैले? होइन नि एकदम तिमी त
Please do remember to wash your hand with soap and water. भर्खर धोएर आएको तल भाँडा मलेर।
Not in use, use नभएको बेलामा यसरी tape लाउनु क्या।
Yes yes I know I know, yes yes. Hair and scalp should be dry before application अरे, should be dry गर्नु अरे हेयर एन्ड स्क्याल्प।
त्यही भएर त मैले अघि भनेको ड्राई त एकदम एकदम ड्राई छ है।
अनि त्यही हो, should be dry before application. अनि use any one of the two methods, apply directly into scalp with the help of dropper or spray pump and use finger to spread the solution.
एउटै होला, यसो यसो चलाउनु अहिले।
ए हजुर चलाउँदै होला नि, मैले चलाइदिनु।
कुन त
होस् म चलाइदिनु न, मेरो हातमा कपाल
बा तिमीले चलाउँदा चाँडो कपाल आउँछ कि पनि हो नि।
भरे मेरो हातमा कपाल आयो भने हामी फेरि
पकाउनु
डर लाग्यो मलाई।
हरिसक्यो।
कसो गर्ने हो र, यसो गरिराख्ने हो भने त म कहाँ गरेको गरेको गर्छु त अनि धेरै बेरसम्म त।
आफ्नो बुढाको गर्दा के भयो त?
अँ मलाई
सौभाग्य पाउँछ। फेरि फेरि थोबा थल्नु अहिले म
कस्तो लोभी लागेकै छैन त नि, कसरी कहाँ धेरै भयो?
लोभी होइन हौ, धेरै भइसक्यो यहाँ, के चिल्लो भइसक्यो।
अलिअलि त पुग्ने गरी त लाउनु पऱ्यो नि मिस्टर, यसरी त आउँदैन कपाल।
एकै दिनमा यत्रो यत्रो आउँछ,
पुग्ने गरी त लाउनु पऱ्यो नि, नभए कहाँ आउँछ?
एक दिनमै आउने हो र थोरै।
यो त पछाडि पनि लाउनु पऱ्यो, यहाँ पनि छैन होइन।
अब घोप्टा यहाँ
घोप्रा कस्तो मिठो बास्ना आउँदो रहेछ।
ल भयो, त्यहाँ भयो, धेरै चाहिँदैन त।
ओ my गॉड, कस्तो मिठो बास्ना।
पर्फ्युम।
केबाट ल्याएँ कि यो कहाँ राख्ने हो अब?
ल भयो, प्याकअप गर।
यसलाई कहाँ राख्ने?
तिमीले भनेको रुटमा लाउनु मात्रै भनेको।
यो त अनि
कपाल यसो उत्पल जस्तो देखिन्छ नि अन्त
ए लाउनु मात्रै रहेछ त्यसो भए, किन हातभरि लाग्छ? ल होस्, ल परमेश्वरी,
रुटमा लाउने। मेरो बुढाको कपाल आइजाओस्, क्याप लाउने नभए।
परमेश्वरी कपाल आइहालोस्, यहाँ छोपियोस् तालु होइन, किनभने यो अब नयाँ यो सिरम माताले रक्षा गर्नु।
अझै भएको पनि नउडाइदिनु।
भएको नि उडेर भरे फेरि हेर्नै नहुने नहुनु। ल भयो।
क्याप छैन अरे, हो कि क्या, आउनु थाल्यो त।
ल स्तुति नुहाएर आउनुभयो अनि म्याक्सी लाउनु भएको छ होइन। यो म्याक्सी चाहिँ अस्ति मैले ल्याएर एकचोटि लाँदै उसलाई कम्फोर्टेबल भयो अरे। अस्ति कसले कमेन्ट पनि गर्नुभएको थियो कि, ल भन त जवाफ दे, किन म्याक्सी लगाएको?
म्याक्सी भनेको it's comfortable.
Comfortable भने चाहिँ पनि लुगा लगाएर घुम्नु त
घरमा म बाहिर त गएको छैन नि त।
बाहिर, घरमा पनि राम्रो लाउनु अरे कि, म्याक्सी नलाउनु अरे।
यो त राम्रो छ त, हेर्नु त। झन् म मेरो नेपाली कल्चर हाम्रो म्याक्सीलाई प्रमोट गरेको।
नेपाली कल्चर म्याक्सी हो,
नाइ भन्नाले नेपालीहरूले लाउँदैन त म्याक्सी।
जे पाए त्यही। नेपाली कल्चर त गुन्यु चोलो
नेपाली कसले नि आउनु
मैले कल्चर भन्नु खोजेँ, पाएँ भने त त्यो पनि लाउँछु नि,
घर बस्दा कुरा, तेरो कुरा त त्यो म्याक्सी त सुत्दा लाउने हो।
पाएको छुइनँ त त्यो त। अब के थाहा, म सुतिहाल्छु कि।
त्यही त, ऊ दिनभरि पनि सुतिरहन्छ। मेन कुरा भनेको ऊ दिनभरि दिउँसो पनि टाइम पायो भने सुतिहाल्छ, जतिखेर पनि सुत्ने भने म्याक्सी लगाएको अरे। बल्ल आन्सर पाउनु भयो हजुरहरूले।
यसको नयाँ मेथड अरे क्या।
अस्ति नै स्तुति इन्टरनेट यही आएर च्यालेन्ज गरिछ कि, अनि कसले अब स्तुतिले किन यस्तो म्याक्सी लगाएको, कस्तो आइमे जस्तै लुगा लगाएको भनेर आइरहेको थियो, कमेन्ट देखाएको थिएँ मैले।
यो हो
त्यही भएर तँलाई फेरि म्याक्सी नै लगाइस् भने मैले भनिदिएको। ऊ सुन्नुभयो कुरा, जतिखेर पनि सुत्न सक्छ अरे, त्यही भएर म्याक्सी लगाएको अरे। अब कुरा त यस्तो,
म्याक्सी भनेको कम्फर्टेबल हो नि त। अब घरमा चाहिँ कम्फर्टेबल हुन्छ, आफू त्यही लाउनु परेन।
मेन कुरा चाहिँ मेरो केही पनि चिज ल्यायो भने यसले क्याप्चर गरिदिइहाल्छ, मेन कुरा त्यही हो।
अनि नुहाएपछि स्वाट्ट अब हेर्छु सुरुवालहरू यता लाग्यो भने सुरुवाल
ए मैले अस्तिको भिडियो भने चाहिँ मेरो एउटा चिज तैँले यसरी क्याप्चर गरिस् भने त्यो ब्रासलेट मेरो लागि ल्याएको थिएँ क्या, तैँले यसरी क्याप्चर गरिस्, त्यही ग्रिन सानो उता काठमाडौँबाट अस्ति ल्याएको क्या, अनि लगाइरहँदैनस् त जतिखेर पनि।
कुन ब्रेसलेट? ए
हो त्यो ब्रासलेटको कुरा गरेको।
त्यो सुहाउँदैन भनेर
ए सुहाउँदैन, मेरो हातमा झन् सुहाउँदैन है, तेरो बरु सानो हात छ, मेरो त मोटो हात जे लगाए पनि सुहाउँछ, नसुहाउने भन्ने कुरा हुँदैन होइन।
तुझे यूं प्यार करेगा।
यो चाहिँ मेरो दिजूले दिसेको है, यो चाहिँ जेड हो क्या यो, यसलाई जेड भन्छ,
मुड चल्छ कि हौ?
के भन्छ बाबालाई?
बाबालाई घरिघरि रोमान्टिक मुड चल्छ कि क्या हो?
जेडको यो ब्रासलेट।
हेर्छु न के सर्च गर्दैछ।
के छ छोरी?
कौन तुझे यूं प्यार करेगा।
बाबालाई एक्सको याद आयो नि त होइन?
बाबाले चाहिँ
एक्सको नाम त मैले के डुल्लु कि के
बाबालाई भुकु मायालुको
युट्युबमा गीत
भनेको
डुल्लु एक्स, हजुरको एक्सको नाम त डुल्लु के
सर्च गर
के कन्स्ट्रक्सन वर्कर कि के
के
के अरे
कन्स्ट्रक्सन वर्कर।
उसमा के हो, क्यु तुझे यु प्यार करेगा
यो बाबाको फेभरेट सङ हो, अनि त्यही भएर
होइन, फेभरेट त्यो ऊ
यो हो नि फेरि।
सङ सर्च गरेको अरे छोराले चाहिँ किन यति साह्रो
यो बाबालाई यो त्यो एमएस धोनीको यो, अनि अर्को भनेको
खै के विश्वकर्मा।
क्यु तुझे यु प्यार
लग जा गले
अनि त्यो चाहिँ नि त
करेगा
त्यो विश्वकर्माले गीत।
हाफ गर्लफ्रेन्डको।
अँ, हाफ गर्लफ्रेन्डको ऊ पनि के पो
मैं फिर भी तुमको चाहूंगा, मैं फिर भी तुमको चाहूंगा, इस प्यार में हमको जाएंगे।
बी जे पाइ त्यही लिरिक्स।
त्यो खै के विश्वकर्माले गाएको पनि बाबाको फेभरेट हो।
ल अब चाहिँ यो भिडियो चाहिँ म यहीँ इन्ड गर्छु, किनभने यो भिडियो आजै जानु छ होइन, आज नै मैले हाल्नुपर्ने छ, त्यही भएर भ्लग छैन, यही भ्लग जान्छ।
बाबा हजुरको अर्को फेभरेट गीत थियो नि त विश्वकर्मा के कसले गाएको?
अनि हजुरहरूलाई अब नेक्स्ट भ्लगमा भेटौँला।
नेपाल आइडल हो।
आजको लागि यति नै। भिडियो मन पऱ्यो भने चाहिँ लाइक गर्न र कमेन्ट गर्न चाहिँ नछोड्नु होला प्लिज।
नेपाली।
फोन आयो कसको। बाई आजलाई।
Bye bye.